अनि महिलाहरूलाई कलिलो उमेरमा पुरुषले बिहा गर्यो, अनि बिहा गरेर ऊ विदेश गयो, फर्केर आउँदा त्यो घरमा उसले अर्को श्रीमतीसँग लिभिङ टुगेदर बाहिर बस्यो, फर्केर आउँदा उसको घर परिवार श्रीमतीको पनि छैन, श्रीमानको पनि छैन र दुवैतर्फको यो सम्बन्ध विच्छेद र आत्महत्याका घटनाहरू बहुत धेरै छन्। र यसमा पुरुष पनि हिंसामा नपरेका होइनन्, वैदेशिक रोजगारबाट परेका छन्।
नमस्कार, स्वागत छ यहाँहरू सबैलाई कार्यक्रम समय सन्दर्भमा। कार्यक्रम समय सन्दर्भमा आज हामी राष्ट्रिय महिला आयोगका सदस्य एवं प्रवक्ता माननीय कृष्ण कुमारी पाैडेल खतिवडासँग कुराकानी गर्नेछौँ। म्यामलाई स्वागत छ।
धन्यवाद।
खास आजको विषय चाहिँ के थियो म्याम?
राष्ट्रिय महिला आयोगले म पाँच थरमा जन्मिएको, राष्ट्रिय महिला आयोगको आज सदस्य हुँदै गर्दा पूर्वको चिवा भन्ज्याङ र पश्चिमको दोलाघाट बैतडीका यी जिल्ला हेर्दै गर्दा 2 नम्बर प्रदेश, त्यसमा पनि यो सराई जिल्ला महिला हिंसाबाट धेरै प्रभावित छ र यहाँनिर फौजदारी मुद्दा पनि न्यायिक समिति लगायत यहाँका जनप्रतिनिधिले दबाब दिएर मिलाउँछन् र दाइजोको केसमा, बालविवाहको केस, बहुविवाहको केस, छोरी चेली बेचबिखनको केसले यो जिल्ला चाहिँ बढी प्रभावित भएकोले गर्दा यहाँको प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सुरक्षा निकायका प्रमुख, सरोकारवाला यस क्षेत्रमा काम गर्ने महिला अधिकारकर्मी अनि राजनीतिक क्षेत्रमा काम गर्ने महिला नेताहरू लगायतको सबैजनाको भेला गरेर हामीले एउटा नेपाल सरकारलाई चाहिँ महिला आयोगले पनि महिला हिंसाका विषयमा काम गर्छ, प्रशासनले पनि गर्छ, न्यायिक समितिले पनि गर्छ, तर हिंसा अन्त्य होइन, बढेको छ। यसलाई हुनै नदिनका लागि हामीले कस्ता रणनीतिक योजना बनाउने र हामीले नेपाल सरकारलाई कसरी सिफारिस गर्ने भन्ने विषयमा हाम्रो एकदमै ठुलो, एकदमै भव्य किसिमले हाम्रो छलफल भयो, अन्तर्क्रिया भयो। त्यो अन्तर्क्रियाबाट आएका धेरै विषय हामीले नीतिगत सिफारिस गर्नुपर्ने थियो, सिफारिसमा आयो र स्थानीय तहमा न्यायिक सम्पादन गर्ने उपप्रमुखज्यूहरूले, न्याय सम्पादन गर्ने हाम्रा उपप्रमुखले आफैलाई कानुन थाहा छैन, आफैको अधिकार उहाँलाई थाहा छैन, उहाँले आफ्नो श्रीमानलाई बैशाखी लिएर हिँडिराख्नु भएको छ र नेताहरूलाई चाहिँ आशीर्वादले उहाँहरूले टिकट लिनुभएको छ भने धेरै कुरा छलफलमा आयो।
जस्तो एउटा कुरा म्याम के छ भने पीडित पक्ष, जस्तो यहाँले भन्नुभयो बहुविवाह, बालविवाह अथवा विभिन्न घटनाहरूमा सरकारवाला निकायहरू चाहिँ पीडितहरूको समस्या सुन्ने भन्दा पनि पन्छिनेले गर्दाखेरि झन् समस्या बढेको जस्तो यहाँलाई लाग्दैन?
त्यो लाग्छ। त्यो कुरो चाहिँ तपाईँलाई कस्तो भयो भने पीडितले पीडा लिएर आउँछ, पीडा लिएर आइसकेपछि ऊ चाहिँ अरूसँग परनिर्भरता भएर महिलाहरू अहिलेसम्म नेपालमा अलिकति घर परिवारकै सपोर्टमा बसेको अवस्था छ। अनि उनले जब बाहिर मुद्दा लिएर आउँछिन् उनले फर्केर जानुपर्छ त्यहीँनिर र जो न्याय सम्पादन गर्ने मानिस चाहिँ संवेदनशील हुनुहुन्न, संवेदनशील हुनुपर्छ भन्ने कुरामा महिला आयोग पनि संवेदन हुनुपर्छ, न्यायिक समिति पनि संवेदन हुनुपर्छ अनि स्थानीय निकाय, प्रहरी प्रशासन सबै संवेदनशील भएर मेरी छोरी, मेरी आमा, मेरी बुहारी भन्न छोडेर मेरो छोराले बलात्कार गर्यो, मेरो छोरो बचाइदे, मेरी छोरी बलात्कृत भयो, उरुवावासी, दुवैतर्फका गार्जेन त पीडित भयो नि त। त्यसले गर्दाखेरि दुवैजनालाई चाहिँ हामीले संवेदनशील किसिमले हामीले सम्झाउनु पर्छ। म त्यो कुरामा तपाईँले भनेको कुरामा एग्री।
जस्तो अहिले पछिल्लो समयमा एउटा के पनि देखिन आएको छ, समाजमा सुनिन आएको छ, महिलाहरूभन्दा महिलाहरूले गर्दाखेरि पुरुषहरू पनि पीडित भएको देखिन्छ होइन? जस्तो बिहे गर्ने, बिहा गरे एक महिनामा अब तसँग नबस्ने छुटापत्र गर्दै, जसले गर्दाखेरि उसको अंशमा चाहिँ भाग पाउने हो, अनि अधिकार गर्नमा चाहिँ अधिकारको दुरुपयोग गर्दै गरेको घटनाहरू पनि थुप्रै सुनिन थालिएको छ। के चाहिँ यस विषयमा म्यामहरूको के अध्ययन छ?
यस्तो कुराहरू चाहिँ वैदेशिक रोजगारमा जाने पुरुष, वैदेशिक रोजगारमा जाने महिला, अनि महिलाहरूलाई कलिलो उमेरमा पुरुषले बिहा गर्यो, अनि बिहा गरेर ऊ विदेश गयो, फर्केर आउँदा त्यो घरमा उसले अर्को श्रीमतीसँग लिभिङ टुगेदर बाहिर बस्यो, फर्केर आउँदा उसको घर परिवार श्रीमतीको पनि छैन, श्रीमानको पनि छैन र दुवैतर्फको यो सम्बन्ध विच्छेद र आत्महत्याका घटनाहरू बहुत धेरै छन् र यसमा पुरुष पनि हिंसामा नपरेका होइनन्, वैदेशिक रोजगारबाट परेका छन् भनेको छ। तर ठ्याक्कै तथ्याङ्कमा हामीले त्यसको रिसर्च गरेका छैनौँ। तर महिलाको कुरा चाहिँ के भयो भन्दा विवाह गरेर जानुपर्ने, गर्भवती हुनुपर्ने, अनि विदेशमा नेपालमै घरैमा दाजुबाट बहिनी असुरक्षित छ, मामाबाट भान्जी असुरक्षित छ, हजुरबाबाट छोरी असुरक्षित छ, काकाबाट भतिज असुरक्षित छ, शिक्षकबाट विद्यार्थी नानी असुरक्षित छ भने त्यो महिला विदेशमा गएर कसरी सुरक्षित हुन्छ? सुरक्षित छैन। र ती महिलाहरूको दिनै दिनको चिच्यावट, बालक बालबच्चा छोडेर गएको एकातिर कारी लाग्दो डरलाग्दो घटना छ। अर्को पुरुषले मेरो छोरी, मेरो श्रीमती, मेरो आमा, मेरो परिवार भनेर उसले उहाँ ताता घाममा गएर काम गरेको पैसा नेपालमा आउँदा श्रीमती पनि छैन, पैसा पनि छैन। यो घटनाले एकदमै दुवैतर्फीलाई चाहिँ प्रेसर छ।
जस्तो यहाँले
पुरुष पनि यसमा हिंसामा कमी छैन, हिंसा भयो, तर महिलाको तुलनामा उहाँको हिंसा त्यति तुलनात्मक रूपमा महिला आयोगले हामीले उजुरीको आधारमा, तथ्याङ्कको आधारमा हामीले भेटेका छैनौँ।
जस्तो म्यामले यो भन्न खोज्नुभयो कि महिलाहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने नहुने हो।
महिलाहरूलाई वैदेशिक रोजगारमा पठाउने नहोइन होइन, महिलाहरूलाई खुल्ला बाटो, आधिकारिकता बाटो, राजधानी लिएर उनीहरूलाई जुन देशमा महिला जान्छन् त्यो देशसँग सम्झौता गरेर उनको श्रम कति हुने, उनले कुन बाटामा जाने भनेर राज्य संवेदनशील नहुने, अनि महिलालाई कहिले बाबुको सिफारिस चाहियो, कहिले वडाको चाहियो, कहिले परिवारको चाहियो, कसको चाहियो भनेर जुन आधिकारिकता बाटो बन्द गरिदिएपछि उनी चोर बाटो जानु पर्यो नि त। ढोकाबाट गइसकेपछि उनी बेचबिखनमा पर्ने, सुन्नुभयो नि, अनि बेचबिखनमा पर्ने, अनि उनले काम नजानेको हुने, अनि विभिन्न कुराले गर्दाखेरि चाहिँ आज ती महिलाहरूलाई चाहिँ एउटा क्षमता, शिक्षाको अभाव छ। अनि हाम्रो भनाइ के हो भने घरमा एउटा भिसा, एयरपोर्टमा पुग्दा अर्को भिसा, बुझिस न, अनि तपाईँलाई प्लेन चढ्दा अर्को भिसा, सम्बन्धित देशमा पुग्दा त्यो महिलासँग भिसै छैन। अब मूल मुलाइ त्यो त्यसले गर्दा महिलाहरूलाई चाहिँ वैधानिक बाटोबाट, आधिकारिक बाटोबाट पासपोर्ट दिएर कुनै पनि बाधा अडचन नगरेर राज्यले जवाबदेही हुने गरी पठाउनु पर्यो। अब खुल्ला नाकाबाट महिलाहरू जाँदा चाहिँ के भयो भन्दाखेरि उनीहरूले राज्यबाट भोलि अपाङ्ग भएर आए, क्षतिपूर्ति पाएन, उनीहरूले चाहिँ जुन उपचार खर्च पाएन, पुरुषले पनि पाएन। भनेपछि जो गए पनि दाजु वा बहिनी वा दिदी वा जो गए पनि राज्यको जवाबदेही हुनु पर्यो।
तर राज्यले त पटक पटक भनिरहेको छ कि खुल्ला बाटोबाट नजाऊ, नेपाल सरकारले श्रम स्वीकृति दिएका देशमा मात्रै जाउँ, सुरक्षित तपाईँले श्रम रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्रै जाऊ भन्ने पटक पटक सूचनाहरू गरिरहँदा पनि यो कुरोबाट अनभिज्ञ भएर खुला रूपमा जाँदाखेरि त राज्यले नियन्त्रणलाई कसरी गर्न सक्ला र?
राज्यले नियन्त्रण गर्नुपर्छ, राज्यको जवाबदेही हो। किनभने अहिले देश संहितामा गयो, 3 तहको सरकार छ, वडा छ। तपाईँलाई मेरो वडाको नागरिक कतिजना महिला विदेश गए, कतिजना पुरुष विदेश गए, कति ज्येष्ठ नागरिक छन्, कति त्यहाँ ड्रग्स खाएर त्यहाँनिर अनियन्त्रित रूपमा सडकमा नाचेका युवाहरू छन्, तिनलाई रोजगारीको वातावरण के गर्ने? त्यो महिलाले काखको बच्चा छोडेर ऊ विदेश जाने भनेको त उसको त बाध्यता हो नि त, ऊ रहरले गएको होइन नि त। कुनै पनि आमाले आफ्नो सन्तानलाई आफ्नो साथमा राख्न चाहन्छ र बाबुले पनि राख्न चाहन्छ। र जब उसले पढे लेखे भयो, 11-12 क्लास भइसके पछाडि उसले रोजगारीको अवसर काहीँ पनि छैन। नेताको छोरो हुनुपर्ने, नेताको छोरी हुनुपर्ने, राजनीतिक दलको प्रभावमा हुनुपर्ने र सर्वसाधारण नागरिक जसले कसैलाई चिनेको छैन उसको हातमा सर्टिफिकेट छ तर रोजगारी छैन। उनले बाध्यता भएर उनीहरूले गरी खानलाई खुल्ला नाकाबाट होस्, चोरी नाकाबाट होस्, वैधानिकता नाकाबाट होस्, उनको बाध्यताले उनीहरू विदेश जाँदैछन्। त्यो विदेश जाने क्रमलाई चाहिँ राज्य जवाबदेही हुनुपर्छ। जुन देशमा महिला पुरुष जान्छन् नाकामा व्यवस्थापन हुनुपर्छ। अहिले 77 जिल्लाको नाका हेरेर आउँदै गर्दाखेरि तपाईँलाई काँकरभिट्टाको नाकाबाट पनि अनियन्त्रित महिला गएका छन्, तपाईँलाई भद्रपुर नाकाबाट गएका छन्, यो आश्रम गाउँपालिका पर्साको त्यहाँबाट पुरै खुल्ला गएका छन्, यहाँबाट त्यस्तै छ, बर्दियाबाट त्यस्तै छ, वीरगन्जबाट त्यस्तै छ। त्यो तपाईँलाई बाटोमा दुई चारजना सङ्घ संस्थाले चाहिँ यसो पाल हालेर बसेर यो व्यवस्थापन गर्न सक्ने स्थिति मैले देख्दिनँ।
जस्तो म्याम एउटा कुरो चाहिँ यहाँ उठाउनै पर्ने देखियो, जस्तो हामीले कुरो गर्छौँ बालविवाहको, हामी कुरा गर्छौँ छाउपडी व्यवस्था उन्मूलनको, हामी कुरा गर्छौँ महिला हिंसा सम्बन्धी, ती कार्यक्रमहरू गाउँ स्तरमा हुनुपर्नेमा गाउँ स्तरमा नभई सहरमुखी अथवा सुविधाजनक ठाउँहरूमा मात्रै हुने गर्छ, जहाँ चाहिँ जुन लक्षित वर्गहरू छ तिनीहरूभन्दा टाढाको ठाउँहरूमा चाहिँ त्यस्तो कार्यक्रम हुने गर्छ। यसले चाहिँ तिनीहरूको जनचेतना चाहिँ कसरी बढ्ला त म्याम?
यो कुरा तपाईँले उठाएका कुरासँगै मेरो पनि प्रश्न यही हो। म महिला आयोगको सदस्य छु र महिला आयोगले कार्यक्रम गर्दाखेरि हामी कुनै पनि 5 स्टार होटल खोज्दैनौँ र कुनै पनि तपाईँलाई सहर केन्द्रित हुँदैन। महिला आयोगले जति साधन स्रोत नेपाल सरकारको छ त्यो हामी जिल्लामा गर्छौँ, न्यायिक समितिको हामी जिल्लामा गर्छौँ, हामी विद्यालय विद्यार्थी विद्यालयमा गर्छौँ, हानिकारक अभ्यास दुर्गम क्षेत्रको गाउँका महिलाहरूलाई हामीले सचेतना गराउँछौँ। र जसले एनजिओ आइएनजिओबाट पैसा लिएर ठुल्ठुलो होटलमा राखेर जुन खालको प्रशिक्षण दिन्छौँ भनेर यो सयौँ वर्ष अगाडिदेखि गरेको क्रम अहिले पनि त्यही छ। त्यसले गर्दा त्यो कुरामा चाहिँ म सहमत छैन। त्यो विषय चाहिँ एनजिओ आइएनजिओले गरे पनि, महिला आयोगले गरे पनि, मानव अधिकारले गरे पनि र जसले सङ्घ संस्थाले गरे पनि सम्बन्धित व्यक्तिले थाहा पाउनु पर्यो, लक्षित वर्ग त्यहाँ कार्यक्रम गर्नु पर्यो।
त्यो लक्षित वर्ग जहाँ छ त्यहाँ कार्यक्रम गर्नुपर्ने, त्यसका लागि त यहाँहरूले आवाज उठाउन सक्नुहुन्छ नि त।
आवाज उठाइराखेको छ र गरी पनि राखेको छ। म जो 77 जिल्लामा जाँदैछु, जहाँ गएको छु लक्षित वर्गमा जान्छु र आवाज पनि हामीले उठाएका छौँ। र तपाईँलाई महिला आयोगले बोलाउँछ त्यही महिला आउँछ, मानव अधिकारले बोलाउँछ उहाँ नि आउनुहुन्छ, अब न्यायिक समितिले बोलाउँछ उहाँ नि आउनुहुन्छ। जतिजनाले आएर जिल्ला स्तरीय कार्यक्रम गर्छ भेला हुने उहाँहरू नै हो। लक्षित वर्गमा कार्यक्रम पुगेको छैन र उहाँहरूलाई चेतनाको विवाह दर्ता के हो, नाता प्रमाणित के हो, जन्म दर्ता के हो, मैले विवाह गर्नुभन्दा पहिले मैले आफ्नो पति रोज्ने अधिकार केमा छ, म कति कन्फिडेन्स हुनु पर्यो, यी सारा कुरा चाहिँ हामीले वडा तहबाटै प्रशिक्षित गराएर अनि मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले वडालाई पनि घचघच्याएका छौँ, हामीले नगरपालिकालाई पनि गरेका छौँ। महिला आयोगले चाहिँ कुनै पनि त्यस्तो ठुल्ठुलो होटलमा गएर कार्यक्रम गर्दैन, हामी गाउँ गाउँमा, वडामा, जिल्लामा गएर त्यसरी नै गर्छौँ।
अब यी सबै कुराहरू जति यहाँले उठाउनु भएको कुरो चाहिँ सबैको न्यूनीकरणको लागि चाहिँ महिला आयोगले के गर्छन् त अब?
यो न्यूनीकरण गरेर अब हुँदैन, अन्त्य गर्नुपर्छ। न्यूनीकरण भनेको छ महिला हिंसाका घटनाहरू बढेको छ, घटेको छैन। भनेपछि जनप्रतिनिधिको पनि जवाबदेही हुनुपर्छ, महिला आयोगको पनि हुनुपर्छ, महिला मन्त्रालयको पनि हुनुपर्छ, सरोकारवाला निकायको पनि हुनुपर्छ। अब रणनीतिक योजना बनाउनु पर्यो ओडामा। त्यो ओडाबाट महिलालाई शिक्षामा पहुँच हुनु पर्यो, गरिबी घटाउनलाई रोजगारी हुनु पर्यो। अनि महिलाहरू चाहिँ ब्रोकरले बिचौलाले फकाउँदा महिलाहरू तिमी फकिनु हुँदैन हो, तिमी बेचिँदैछौ भनेर उसलाई जानकारी दिनुपर्छ। विदेशमा गएर तिमीले जुत्ता राख्ने ठाउँ चाहिँ फ्रिज खोज्यौ भने त तिमीलाई त ज्ञान भएन नि त, तिमी के काम गर्ने भनेर यहीँ तालिम प्राप्त भएर जानु पर्यो भनेर हामीले चाहिँ वडा तहदेखि नै नगरपालिका हुँदै, प्रदेश हुँदै, केन्द्र हुँदै सबै कुरामा सक्षम भएर मात्रै महिला दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुहोला। यो खुल्ला नाकाबाट बिचौलियाको अनि लगायत तपाईँलाई यो ब्रोकरहरूले भनेको कुरा तपाईँले विश्वास नगर्नुहोला। आफ्ना फेसबुकबाट अनि यो मनोरञ्जन क्षेत्रका विषयहरू रोजेर कहीँ पनि गएर फसेर यो लाइभमा आएर नरोइदिनु होला। तपाईँहरू जानुभन्दा पहिले चाहिँ सूचनाको आधिकारिकता लिएर घर परिवारसँग, समाजसँग, दलसँग, सबैसँग सरोकार लिएर मात्रै जानुहोला भन्ने महिला आयोगले त मैले त पटक पटक आवाज उठाइराखेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।